यो ठिकै पनि भयो भन्ने लागेको थियो। र बिस्तारै हामी सङ्घर्षको मैदानमा, निर्वाचनको प्रक्रियामा, सङ्गठन निर्माण गर्ने प्रक्रियामा जाँदै गर्दा हामीले एक आपसमा राम्रोसँग चिन्जान गर्दै जानेछौँ।
हामीले लिएर जानु, त्यहाँ कुनै टकराव गर्नु हुँदैन। सङ्घ र प्रदेशसँग जोरी खोज्नु हुँदैन।
त्यो सुरुवाती चरण हो भन्ने लाग्छ।
सङ्घ र प्रदेशले जिल्लाको बिचमा समन्वय यसरी गर्नुपर्छ कि कसरी हुन्छ मान्छे ल्याउने।
त्यसकारण म कमरेडलाई धन्यवादै दिन चाहन्छु। र
यहाँ काभ्रेले ल्याएको भने धेरै त्यहाँ नगर्नु, हिसाब नगर्नु।
हामी अहिले
यहाँ सम्पर्क यो उसिन पासिन गर्नु जरुरी छैन।
मुख्यतः यो एकता अहिले 16वटा पार्टीको बिचमा जो एकता सम्पन्न भयो, त्यो एकतालाई जनताको बिचमा सम्प्रेषण गर्ने, सन्देश गर्ने, सन्देश दिने एउटा कार्यक्रमको आयोजना अहिले केन्द्रले राखेको छ।
अब त्यो गर्यो भने यहाँको भूगोलको साथी पनि लिएर जाने र केही पनि उतार्ने कुरा गऱ्यो भने त्यो 1 लाख त्यो त्यतिकै निस्कन्छ। कमरेड अध्यक्ष 1 लाख मान्छे उतार्नु, 1 लाख।
र त्यो कार्यक्रम सुदूरपश्चिम बागमती प्रदेशमा पनि हाम्रो दायित्व थियो।
दुबईको। भिडियो बनाइरहेको अहिलेको टाउको मात्रै आयो कि।
बागमती प्रदेशमा तीनवटा प्रदेश क्रियाशील छ यो भूगोलमा। एउटा भौगोलिक बागमती प्रदेश, अर्को विशेष प्रदेश र त्यस पछाडि सम्पर्क प्रदेश, तीनटा प्रदेश छ। तीनटा प्रदेशले अलग अलग ढङ्गले सम्पन्न गर्ने सन्देश सभा भन्ने थियो र हाम्रो दायित्वमा हेटौडामा गर्ने कार्यक्रम थियो। तर हेटौडामा एउटा सडक विस्तार अभियान पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजमार्ग पर्या हुनाले त्यहाँ त्यो बाटो विस्तार गर्ने कार्यक्रममा जाँदाखेरि त्यसले गर्दा अलिकति त्यहाँ अलिकति गर्ने सहज स्थिति नबनेपछि त्यो कार्यक्रम स्थगित गर्ने क्रम सुरु हुँदै गर्दा अरू दुईटा प्रदेश पनि कार्यक्रम स्थगित गरेर अहिले पौष 5 गते काठमाडौँमै कार्यक्रम सम्पन्न गर्ने निर्णय हामीले पनि सुझाव दियौँ र केन्द्रले पनि त्यसलाई अनुमोदन गर्यो र अहिले पौष 5 गते काठमाडौँको भ्रिकुटी मण्डपमा भव्यताका साथ त्यो एकता सन्देश सभा एउटा उत्कर्षमा, उचाइमा, छलाङमा सम्पन्न गर्ने अहिले पार्टी केन्द्रको पनि र बागमती प्रदेशको पनि तिनवटै प्रदेशको अहिले चाहिँ त्यो योजना चाहिँ छ। र त्यो योजना मुताबिक अहिले हामीले त्यो सन्देश सभालाई कसरी भव्यताका साथ सम्पन्न गर्ने भन्ने कुरामा हामी एउटा छलफल, विचार विमर्श र तयारीको क्रममा चाहिँ छौँ। मलाई लाग्छ यो कार्यक्रम मुख्य रूपले त्यो तयारीको कार्यक्रम नै हो। अब यो एकताको कुरा गर्दाखेरि मैले यहाँ भनिराखेका चाहिँ छु, भन्दै आइ पनि राखेका चाहिँ छु, एकताको कुरा गर्दाखेरि अहिले हामी एकताको माहौल बनाइराखेका चाहिँ छौँ। देशैभरि नेपाली कम्युनिस्ट पार्टीको अहिले चर्चा पनि छ, एउटा माहौल पनि बनिरहेको चाहिँ छ, अन्य पार्टीहरूभित्र छटपटी पनि सुरु भएको चाहिँ छ। अब देशै चाहिँ नेपाली कम्युनिस्ट पार्टीले अब लिएर जाने भयो भन्ने एउटा भय आक्रान्ता पनि चाहिँ छ। कङ्ग्रेस एमाले भित्र अहिले यो जेनजी आन्दोलनको यो प्रक्रियामा जाँदाखेरि उनीहरूमा एउटा डिफेन्सिभ मानसिकता पनि छ। यी सबै चिज अगाडि बढ्दै जाँदा, यो कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दै जाँदाखेरि पनि अहिले माहौल हामीतिर अगाडि बढिराखेका, तर कम्युनिस्ट आन्दोलनको विगतको इतिहास हेर्दाखेरि त्यो हाम्रा कम्युनिस्ट आन्दोलनका संस्थापकहरूले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना त गर्नुभयो, सँगसँगै 12-14 सालतिर जाँदाखेरि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी टुक्रा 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 हुँदै जाँदाखेरि हामी त त्यतिखेर थिएनौँ र हाम्रा पूर्वजहरूले एउटा तितो अनुभूति गरे हामीले भेट्छौँ, हाम्रा लेखनहरूमा, हाम्रो इतिहासहरूमा त्यो भेट्छौँ। र त्यस पछाडि फेरि त्यो तितो इतिहासलाई मेट्दै फेरि विभिन्न समूहहरूमा त्यो कम्युनिस्ट आन्दोलनलाई एकता गर्ने प्रक्रिया अगाडि बढेको थियो। एकातिर नेकपा मालेले एउटा अभियान सुरु गर्यो, अर्को चौथो मार्क्सले अर्को अभियान सुरु गर्यो, अर्को चाहिँ नि साना प्रधान ग्रुपले पनि एउटा चाहिँ अभियान सुरु गर्यो। यही क्रममा फेरि एकीकरणको प्रक्रिया अगाडि बढ्दै गयो। यसरी बढ्दै जाँदा एकताको प्रक्रिया अगाडि बढ्दै जाँदा फेरि विभाजन, त्यसमा फेरि विभाजन भए पनि पछिल्लो चरणमा फेरि नेपालको ठुला पार्टी, एकातिर नेपाल कम्युनिस्ट पार्टी एमाले, अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी स्थापना गरिएको चाहिँ अघि पनि यहाँ कुरा उठाउनुभयो देउजाजीले। साँच्चै कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि यो कम्युनिस्ट भनेर त फुट्न मात्रै जानेका छन् भन्ने एउटा भाष्य निर्माण हुन खोज्दै थियो। त्यो भाष्यलाई मेटेर सिङ्गो कम्युनिस्टलाई एकताबद्ध बनाउनुपर्छ भन्ने उद्देश्यका साथ दुईटा ठुला कम्युनिस्ट पार्टी एकताबद्ध भएपछि मूलधार नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। त्यसले ठुलो ऊर्जा पैदा भएको थियो, आम जनतामा जागरण पैदा भएको थियो। त्यसको चाहिँ असली चाहिँ के अरे परिणामको रूपमा हेर्दाखेरि त्यतिखेर भएको निर्वाचनमा, त्यतिखेरको निर्वाचनमा त्यो नेपाल कम्युनिस्ट पार्टीको पक्षमा जो उभार देखा पर्यो, करिब करिब दुईटै मेजोरिटी पैदा गर्यो। त्यसले के गरेको थियो त भन्दा सिङ्गो देशको नेतृत्व अब कम्युनिस्टहरूले गर्नेछ भन्ने कुरा एउटा आशाको जागरण भएको थियो, आम जनतामा त्यो जागरण भइरहेको थियो।
तर त्यो कम्युनिस्ट पार्टीलाई, त्यो नेपाल कम्युनिस्ट पार्टीलाई हामीले बचाउन सकेनौँ। यो सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र पनि यो तिक्तताको विषय चाहिँ सँगसँगै आम नेपाली जनताहरूमा पनि यो कम्युनिस्ट पार्टी फेरि विभाजन हुँदाखेरि त्यसले पनि एउटा नराम्रो छाप छोडेर गएको छ, नराम्रो छाप छोडेर गइरहेको छ। त्यस कारणले अहिले फेरि यो 16वटा घटकको बिचमा हामीले यो पार्टी एकीकरणको प्रक्रियाको सुरुवात गऱ्यौँ। यो सुरुवात गर्दाखेरि हामीले एकता प्रक्रियाको बारेमा हिजो भएको टुटफुट विभाजनलाई ख्याल गर्दै हामीले एकैचोटि एकता प्रक्रिया हामीले सुरुवात गरेनौँ। त्यसका निम्ति विचार राजनीति मिल्ने, नीति योजना मिल्ने पार्टीहरूको बिचमा हामीले सहकार्य सुरु गऱ्यौँ। लामो समयसम्म हामीले संयुक्त मोर्चा बनाएर गयौँ। चारवटा पार्टीको बिचमा हामीले संयुक्त मोर्चा बनाएर गयौँ। त्यो संयुक्त मोर्चा गर्दै जाने क्रममा त्यो संयुक्त मोर्चाको उद्देश्य एउटा सशक्त एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्ने पनि थियो, सँगसँगै विचार मिल्नेहरूको बिचमा पार्टी एकीकरणको प्रक्रियामा पनि जानुपर्छ भन्ने चाहिँ थियो। त्यही मोर्चाको अभियान सुरु हुँदै गर्दा अहिले नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। त्यो चारवटा पार्टीको बिचमा सहकार्य हुँदै जाँदा विप्लव पार्टी यो आन्दोलनमा, यो एकीकरणको प्रक्रियामा समाहित हुन सक्नु भएन, तर त्यो तिनवटा पार्टी सबै यहाँ आउनुभयो र सँगसँगै अहिले 16वटा घटकको बिचमा एकता प्रक्रिया जो थालिनु भएको चाहिँ छ, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सुरुवात हो, यो राम्रो एकताको सुरुवात हो, यो सन्देशको सुरुवात हो, आम जनतामा जागरण लाउने पनि एउटा सुरुवात हो। यो यतिकै अगाडि यति मात्रैमा सीमित रहनेवाला चाहिँ छैन। यो नेपाली कम्युनिस्ट पार्टी सिङ्गो कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने एउटा मूल ढालको रूपबाट विकास हुनेछ। सँगसँगै यो नेपाली कम्युनिस्ट पार्टी सिङ्गो देशको राजनीतिमा मुख्य पार्टी भनेर अगाडि बढ्नेछ र यो परिणाममा आउने निर्वाचनमा पनि यसले आफूलाई स्थापित गरेर छोड्नेछ भन्ने कुरामा हामी सबैले विश्वास गर्न जरुरी छ। तर यो कुरा गर्दाखेरि हिजो नेपाल कम्युनिस्ट पार्टी जो विभाजन भयो, त्यसको त्यो विभाजनका चाहिँ कमी कमजोरीहरूलाई हामीले राम्रोसँग चाहिँ एउटा मूल्याङ्कन गर्न जरुरी छ। र हिजो विभाजन एकता पनि भयो, विभाजन पनि भयो, त्यो विभाजनका पक्षहरूलाई पनि ख्याल गर्न जरुरी छ। र आउने दिनमा नेपाली कम्युनिस्ट पार्टीभित्र त्यो फेरि दुर्घटना नहोस्, त्यो इतिहासमा फेरि यो विरासत चाहिँ भोग्नु नपरोस् भन्ने कुरामा हामी सबै सचेत हुन जरुरी छ। यो नेपाली कम्युनिस्ट पार्टी जो बनेको चाहिँ छ, यो नेपाली कम्युनिस्ट पार्टी अब यो मुलुकको मुख्य नेतृत्व हुने, मुख्य विचारको पक्ष हुने र समाजवाद लिएर आउने चाहिँ एउटा पार्टी बन्ने र सिङ्गो देशको नेतृत्व गर्ने पार्टीको रूपबाट विकास गर्नुपर्छ भन्ने कुरालाई हामी सबैले ख्याल गर्नुपर्छ, सबैले ख्याल गर्नुपर्छ। यसका निम्ति हामीले ख्याल गर्नुपर्ने विषयको बारेमा मैले थोरै विषय के राख्न चाहन्छु भन्दाखेरि, हामी यो 16वटा घटकको बिचमा जो हामी पार्टी एकीकृत गरेका चाहिँ छौँ, यसका 16वटै घटकको बिचमा पार्टीको विचार राजनीतिमा हामी समान थियौँ, समाजवादको बारेमा हामी समान थियौँ, शान्तिपूर्ण ढङ्गले यो मुलुकलाई परिवर्तन गर्ने कुरामा हामी सहमत थियौँ र सिङ्गो मार्क्सवाद लेनिनवादलाई एउटा विचारको रूपमा लिएर जानुपर्छ भन्ने कुरामा हामी समान थियौँ। यो मुख्य कुरामा समानता भइसके पछाडि हामी एकताबद्ध भएका थियौँ। सँगसँगै अर्को पनि विषय चाहिँ छ, यो समानताभित्र हाम्रा केही नमिलेका पक्षहरू पनि होला, केही केही पक्षहरू चाहिँ छन् हाम्रो विचारमा, राजनीतिमा, सोच, चिन्तन, कार्यशैलीमा हाम्रा अलग अलग धर्राहरू पनि चाहिँ छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हिजो जनआन्दोलन अनि त्यस पछाडि जनयुद्ध एउटा प्रक्रियाबाट अगाडि आएको छ, एउटा इतिहास त्यसरी उसले बोकेर आएको छ। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको इतिहास हेर्दाखेरि पनि हिजो नेकपा एमाले कालमा सशस्त्र विद्रोह, त्यस पछाडि लामो समयसम्म शान्तिपूर्ण आन्दोलन अनि चाहिँ निर्वाचनको प्रक्रियाबाट सहभागी हुँदै लामो प्रक्रियाबाट त्यो पार्टी अगाडि बढिरहेको छ। त्यस्तै अन्य पार्टीहरूभित्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्रैबाट विभाजन भएका अहिले ठुलो धेरै घटकहरू अहिले यसमा समाहित हुनुभएको छ। सँगसँगै विभिन्न त्यतिखेरका विभिन्न पार्टीमा रहनुभएका साथीहरू पनि अहिले यसमा आउनु भएको छ। त्यो आउने क्रममा आउँदाखेरि हरेक पार्टीको आफ्नै विचार, राजनीति, सोच, चिन्तन, मुख्यतः संस्कार र कार्यशैली बन्दै आएको चाहिँ छ। विचार राजनीतिमा सही एउटा समानता हुँदाहुँदै पनि संस्कार र कार्यशैलीमा अलिअलि मिलेन भने त्यो बिस्तारै के हुन्छ भन्दा विचार राजनीतितिर त्यसले ठोक्ने बन्न सक्छ। त्यसो हुँदाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी जो जन्मेको चाहिँ छ, जन्मेको कुरामा मैले भन्ने कुरा के हो त भन्दाखेरि अहिले हामीले हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीले एउटा घोषणापत्र तयार गरेको चाहिँ छ, एउटा सहमति पत्र पैदा गरेको छ, विधान बनाएको चाहिँ छ, निर्माण गरेको चाहिँ छ। अब हामीले अहिले त्यसैमा हो, हाम्रो बिचको युनिटीको पक्ष हेर्ने हामीले त्यहीँनिर हो, त्यही पक्षमा रहेर हामीले युनिटीलाई बलियो बनाउने कुरो। सँगसँगै हाम्रा कैयौँ विषयहरूमा हामी चाहिँ विमति राख्छौँ, विमति राख्न सक्छौँ। कसैलाई लाग्ला के अरे अरू पक्षहरू पनि चाहिन्छ नि त, अरू पक्ष पनि चाहिन्छ। जस्तो कि चाहिने कसैलाई लाग्ला यो चाहिँ नि संहिता पहिचानको कुरा एकातिर लाग्ला होइन, कसैलाई चाहिँ के अरे सम्पूर्ण के अरे निर्वाचन प्रणाली बदल्नुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ भन्ने लाग्ला होइन, कसैलाई चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन राष्ट्रपति हुनुपर्छ भन्ने लाग्ला, अथवा कसैलाई के लाग्ला कसैलाई के लाग्ला, आफ्ना कुराहरू होलान् कि जति पनि विषयहरू छन्, अथवा कसैले माओवाद भन्ने लाग्ला, कसैलाई के लाग्ला, यी सबै विषयमा चाहिँ हाम्रा हाम्रा आफ्ना सोच चिन्तनहरू हुन सक्छन्। अहिले हामीले हेर्ने कुरा के हो त भन्दाखेरि मुख्य कुरा हाम्रो पार्टीको रणनीति, हामीले हाम्रो लक्ष्य समाजवाद हो। समाजवादमा हामी चाहिँ क्लियर चाहिँ छौँ र त्यसलाई प्राप्त गर्ने चाहिँ कार्यशैली के अरे कार्यनीतिमा पनि हामी शान्ति र समृद्धि, सुशासन, सामाजिक न्यायसहित समृद्धिका कुराहरू हामीले जो गरिरहेका छौँ, अहिलेको उपलब्धिलाई रक्षा गर्दै होइन, अनि त्यसपछि राष्ट्रियताको समृद्धि गर्दै अनि समाजवादतिर जाने जो कार्यनीति अपनाएका चाहिँ छौँ, मुख्य कुरा हाम्रो त्यहाँ सहमति चाहिँ छ र शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। त्यसकारण अहिले यही बिचमा हामी केन्द्रित हुने कुरो, अहिले हामीले हाम्रा विमति भएका कहाँ कहाँनिर चाहिँ छन् भनेर खोज्ने कुरो होइन, खोज्ने कुरो पनि होइन। सँगसँगै अर्को कुरा पनि चाहिँ छ, पार्टी फुट हुँदाखेरि को पीडा के हुन्छ भन्ने कुरा हामी सबैले भोगेर आएका छौँ। एउटा सिङ्गो तागत टुक्रिँदाखेरि कति कमजोर हुँदो रहेछौँ, त्यो निर्वाचनको परिणाममा पनि हामीले देखेका छौँ। त्यस कारणले फुटको पक्षमा त हामी कोही पनि हुनु नै हुँदैन। अब एकताको कुरा गर्दाखेरि पनि होइन, एकताको कुरा गर्दाखेरि पनि हामीले एकता, ठुल्ठुलो एकता गरेर आएका चाहिँ छौँ। एकता गर्ने क्रममा पनि नेपाल कम्युनिस्ट पार्टी जन्मदा बन्दाखेरि पनि त्यहाँ भएका फुटका कैयौँ कारणहरू हामीले खोजबिन गर्न सक्नुपर्छ। र अहिले पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बन्दाखेरि पनि त्यहाँ धेरै ठुला पार्टीहरू मिलेर चाहिँ त्यो बनाएका चाहिँ र विभाजन भयो, त्यो पनि हामीले देखेका चाहिँ छौँ। र एकता हुने क्रममा पनि विभिन्न चाहिँ समस्याहरू आउन सक्छन्, पार्टी अलिक ठुलो ठुलो हुन सक्छ। अहिले पनि चिन्ता नगर्नुहोस्, एउटै पार्टी हुँदाखेरि पनि एउटै पार्टीको विचार, राजनीति, सङ्गठनमा व्यवस्था, नेताहरूको व्यवस्थापन गर्ने कुरा कति समस्या हुन्छ, यो हामीले आफ्नो पार्टीमा भोगेका चाहिँ छौँ। अहिले 16-16वटा पार्टी हामी एक ठाउँमा आएका चाहिँ छौँ, ती सबैलाई व्यवस्थापन गर्न कति गाह्रो हुँदो रहेछ त्यो अहिले हामीले भोगिरहेका चाहिँ छौँ नि त। फेरि एकता प्रक्रिया एकै दिन भएको पनि होइन, यो अहिले 1.5-2 महिना भयो एकता भएको भइरहेछ। कमरा अध्यक्षले घोषणा गरेमा हप्ता हप्तामा अब कार्यान्वयन गर्नुपर्ने जस्तो छ भन्ने चाहिँ छ। अब अलिकति थिरता होला, तर फेरि केही समयपछि फेरि यो नेपाली कम्युनिस्ट पार्टी यहीँ रहन्न। अब अझै यो अझ ठुलो एकता अझै बन्न सक्ने सम्भावना छ। यो पटक पटक एकता भइरहेका हुनाले पनि व्यवस्थापन गरिदियो फेरि थपियो, व्यवस्थापन गरेर फेरि थप्ने भन्दा एकैचोटि गर्दा भन्दा समय पर्खेर आएको पनि हो। र फेरि अर्को कुरा, विचार राजनीतिमा मिलिसके पछाडि होइन, विचार राजनीतिमा सङ्गठनको विषयमा अलिकति तारतम्य मिलेन भने त्यसले पनि फेरि गडबडी पैदा गर्न सक्छ। त्यसले त्यो कुरामा पनि अलिक विचार पुर्याएर ख्याल गरेर जानुपर्ने आवश्यकता पनि चाहिँ छ। र नेतृत्वका कमरेडहरू अहिले नहतारिनु होला है, नहतारिनु होला भनेर भनिराख्नु भएको छ। त्यहाँ हामी हतारिएका चाहिँ छौँ, तपाईँहरू पनि नहतारिनु होला। यसले केही बिग्रनेवाला पनि चाहिँ छैन, बिग्रनेवाला पनि चाहिँ छैन। सँगसँगै अर्को पक्ष पनि चाहिँ छ यसमा। अर्को पक्ष हामी सबैले ख्याल गर्नुपर्ने पछि अर्को पक्ष के छ भन्दाखेरि यो एकता प्रक्रिया गर्दाखेरि अब यहाँ चाहिँ हामीले लाग्ला सिनियर जुनियर आदि इत्यादि यी सारा कुरालाई पनि हाम्रो दिमाग टेन्सन भइरहेको जस्तो लाग्छ। हामी धेरै साथीहरूले त्यो चिन्ताले सताइरहेका पनि मलाई लाग्छ। अहिले धेरै हिसाब किताब नगर्नुहोस्, हामीले गर्नु हुँदैन। अब यो मेन कुरो चाहिँ युनिटी हो, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कुरो हो। त्यसमा हाम्रो तर्फ मैले अवश्य के सेक्रिफाई गर्नुपर्छ भन्ने कुरामा पनि हामी सबैले ख्याल गर्नुपर्ने आवश्यकता छ। त्यो भएपछि मात्रै अनि यसलाई बलियो बनाउन सकिन्छ। त्यस कारणले हामीले ख्याल गर्नुपर्ने यो पक्ष पनि हो। अनि मनोविज्ञानको तहमा रहेका, कैयौँ मनोविज्ञानको तहमा रहेका विषयहरूमा पनि जस्तो यहाँ एकजना कमरेडले भन्नुभयो, तपाईँहरू साना पार्टी भनेर नहेर्नु होला। हेर्नुहोस् है, विगतमा त्यो हुने गरेको चाहिँ छ, त्यसले अलिअलि पर्छ, त्यहाँ अलि ठुलो हुनेले दम्ब पैदा गर्ने, अलि सानोले हेप्ने हुँदाखेरि त्यहाँ चिजहरू गडबड खान सक्छ। त्यस कारणले फलेको रुख झुक्छ भन्ने कुरा हामी सबैले ख्याल गर्न जरुरी चाहिँ छ। सँगसँगै साना दलका साथीहरूले पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि, साना दलले पनि ख्याल गर्नुपर्ने विषय कहाँ छ भन्दाखेरि, ठुलो दलभित्र रहेका ठुलो संरचनाभित्र त्यहाँ अलि व्यवस्थापनको समस्या पर्यो होला, त्यहाँ हामीले पनि अलिअलि मिलाइदिनुपर्छ। हामीले धेरै कुरा हिसाब किताब गर्नु हुँदैन, यही हुनुपर्छ भनेर भन्नु हुँदैन, भन्ने त्यहाँ भन्यो भने बिग्रिन्छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। त्यो भनिन भने पनि बिग्रिन्छ। यी सारा चिजलाई ख्याल गरेर हामीले युनिटीलाई व्यवस्थित गर्ने कुरा चाहिँ हिजो हामी सँगै थियौँ, विभाजन भयौँ, त्यो हिजोको कुरा सम्झेर अनि फेरि अहिले सिङ तिखार्दै जाने कुरा हामीले गर्नु हुँदैन। त्यो हाम्रो लागि अहिले काम छैन, काम छैन, त्यो हाम्रो लागि पनि काम छैन, जनताको लागि पनि काम छैन, राष्ट्रको निम्ति काम छैन। यो युनिटी भने फकत चुनावमा जित्नको निम्ति मात्र होइन त, सिङ्गो देश अप्ठ्यारोमा परेको चाहिँ छ, धेरै जटिल अवस्था अगाडि बढ्दैछ। यो देश रहन्छ कि रहन्न त्यो पनि टुङ्गोमा चाहिँ छैन, देशको राजनीतिक स्थिति कता जाने त्यो पनि टुङ्गोमा चाहिँ छैन। यो सब हिसाब किताब गरेर देशको राजनीतिको स्थिरताको निम्ति, राष्ट्रको निर्माणको निम्ति, राष्ट्र जोगाउनको निम्ति पनि सारा कम्युनिस्टलाई एकताबद्ध बनाउनुपर्छ भनेर यो एकता गरिया हो। यो कम्युनिस्टको मात्रै एकता होइन, सिङ्गो जनतालाई एकताबद्ध गर्ने ड्युटी पनि हाम्रो अगाडि छ। यहाँ हामी विभिन्न दलहरू पार्टीका मान्छेहरू चाहिँ छौँ, अलग थलग ढङ्गले हामी लडिरहेका, कोही एमाले, कोही काङ्ग्रेस, कोही भनेर हामी लडिरहेका छौँ। हामी सबै पार्टीहरू पनि राष्ट्र जोगाउनको निम्ति खास खास मुद्दामा एकताबद्ध हुने कुरो पनि हामी छोड्नु हुँदैन। यो कुरा पनि हाम्रो संयोजक सहसंयोजक कमरे हामीले दिशानिर्देश गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि बृहत्तर ढङ्गले सोध्ने कुरा पनि हाम्रो दायित्वभित्रको कुरो हो। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यो कुरा गरिएपछि मात्रै यो नेपाली कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ भन्ने कुरा पनि चाहिँ छ। जबसम्म हामीले यसलाई एकताबद्ध गराउँछौँ त्यति नै अन्य पार्टीहरू खिँदै मासिँदै जाने वाला छ, मासिन्छ। हेर्नुहोस् है, हामीले हाम्रो सही कदम अहिले हामीले धेरै अरूका हिसाब किताब गर्नु जरुरी छैन, धेरै अरू पार्टीका नेताहरूको अरू पार्टीको हामीले पहिरो खेल्नु पनि जरुरी छैन। हामीले हाम्रो राम्रो काम गऱ्यौँ भने हामी स्वतः अगाडि बढ्छौँ भन्ने कुरा पनि हो। तर यसको माने के होइन भन्दा अर्काको चाहिँ कमी कमजोरीलाई औँल्याउने नौल्याउने भन्ने कुरो होइन, हामीले औँल्याउनु सक्नुपर्छ। तर त्यो त्यहाँदेखि के त भन्दाखेरि पुष्टिसहित औँल्याएर हामी जान सक्नुपर्छ। अहिले जेनजी आन्दोलन बन्यो, अहिले तपाईँ हामी सबैले ख्याल गर्नुपर्ने विषय, जेनजी आन्दोलन बन्यो, जेनजी आन्दोलन जो बन्यो यसो हेर्दाखेरि नेपालमा अचानक आएको जस्तो देखा पर्छ हामीलाई। त्यो जेनजी आन्दोलन हुनुभन्दा 2-4 दिन अगाडि हामीलाई थाहा थिएन, केही मिडियामा यसो सुन्यौँ यो के हुन लाग्यो, जेनजी भन्ने शब्द धेरै मान्छेले थाहै थिएन होइन। अब यो समाजको चाहिँ यो अध्येताहरूले के गरेको छ भन्दाखेरि विभिन्न समयको कालक्रममा हाम्रा उमेर समूहहरूलाई विभिन्न ढङ्गले यो बेलाको समाजको विकास प्रक्रिया अनुसार, घटना प्रक्रिया अनुसार यो समूह विभाजन गर्दै गर्दै आएको रहेछ र त्यही क्रममा यो जेनजी भन्ने एउटा समूह बनाएको रहेछ। त्योभन्दा जेन वाई, त्यसपछि अब अल्फा बिटा यो ढङ्गले विभाजन गर्दै आइरहेको रहेछ। यो सामान्य समाजशास्त्रीले विभाजन गरेको कुरा हो र यो ढङ्गले गरेको कुरा यसले चाहिँ एउटा छाप छोडेको छ। जेनजी भन्ने नेपालको मात्रै परिघटना होइन, यो एउटा अन्तर्राष्ट्रिय परिघटना पनि हो। यो सबै मुलुकतिर अहिले चल्दैछ। हामी त सर्वहारा वर्गको पार्टी, श्रमिकहरूको पार्टी, श्रमिक र किसान र मजदुरहरूले आन्दोलन गर्नुपर्छ भनेर आएको पार्टी, यसैले अब संसार उलटपुलट गर्न सक्छ भन्ने पार्टी आउँदाखेरि अब कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पर्ने जान गएको जस्तो, अब कताबाट जेनजी आउने, कताबाट के गर्ने, सिङ्गो मुलुक हल्लाइदिने, संसारै हल्लाउने दिशातर्फ जान खोज्दैछ। यसको पनि हामीले गहिरो ढङ्गले अध्ययन र समीक्षा गर्नु जरुरी।